यसैगरी मगर मोही आमा समूहका अध्यक्ष खुमा राणाज्यूलाई पनि मञ्चमा आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। यसैगरी सचिव माया थापाज्यूलाई पनि मञ्चमा आसन ग्रहणमा हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई ब्याज र टीकालाई सम्मान गरिदिनु हुनुको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। म फेरि पुनः मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो मन्तव्य छोटो रूपमा राखिदिनु हुनको निमित्त व्यास नगरपालिका वडा नम्बर 8 टोल समन्वय समितिका संयोजक दिपेन्द्र खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
प्रतिनिधिज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, अन्य यहाँ उपस्थित वृद्ध सम्मानित बुवा आमा दाजुभाइ दिदीबहिनी पत्रकार साथीहरू, सर्वप्रथम त आज यस सङ्गम नेवा सङ्गमले गरेको कार्यक्रममा मलाई पनि बोलाई दुई चार शब्द राखिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। यहाँ यो नेवा सङ्गमले आफ्नो झाँकीसहित तामझाम झाँकीसहित त्यत्रो कार्यक्रम लोप हुन लागेको कार्यक्रमलाई पनि यथावत राख्दै आफ्नो आफ्नो वर्षजस्तो काम गरेकोमा यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु। यहाँले यो गराउन लाग्नु भएको किरापुत्री भवन र नेवा सङ्गमको भवनलाई सहयोग गर्ने भन्ने कुरामा मैले मभन्दा माथि टोल विकास संस्था नगर समन्वय समिति प्रेमकुमार श्रेष्ठ मार्फत उहाँ नगरपालिकामा के गर्नुपर्ने हो, के सहयोग गर्नुपर्छ हजुरहरूले भन्नुहोस्। गर्ने कुरा मैले उहाँलाई घचघच्याउने हो, के गर्नुहुन्छ उहाँ मार्फत नै म जाने हो। यो कुरामा म कटिबद्धता छु र यहाँ अहिले जे जसरी सम्मान गरियो, म 8 नम्बर वडाको संयोजकको नाताले मैले पनि अब आउने भावी दिनहरूमा वडामा भएका वृद्धहरूलाई सम्मान गर्ने, वडाबाट उत्कृष्ट अथवा आइरन गेट भनिन्छ हामीले एसएलसीमा उत्कृष्ट ए प्लस लिएर आएर पास गर्नेहरूलाई हामीले सम्मान गर्ने र यहाँ वडामा रहेका कृषकहरूलाई निरीक्षण गरी अनुमान गरी उत्कृष्ट कृषकहरूलाई यसलाई हामीले पनि सम्मान गर्ने कार्यक्रम जस्ता मैले योजना उहरू लिएर आउँदैछु। अब यसमा अब आउने वडा भेलामा यो कुरा राखेर त्यहाँबाट पास गराएर के कसरी सम्मान गर्नुपर्छ भन्ने अन्य कार्यक्रमहरू पनि पास गराएर गर्ने पक्षमा म रहेको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। यसै सभा मार्फत म यहाँलाई अवगत गराउन चाहन्छु र म धेरै कुराहरू भन्न चाहन्न। भर्खरै 2072 सालमा जे जस्ता गरेर पनि हामीले बितायौँ, दुःख कष्ट जे जस्ता गरे पनि अब आउने नयाँ वर्ष 2073 सालको सुखद अवसरमा यहाँहरूलाई पुनः हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
सभापतिज्यू, आजका प्रमुख अतिथिज्यू, व्यास नगरपालिका वार्ड नम्बर 6, 8 र 10 का वडा संयोजकज्यूहरू, नगर र वडा समन्वय समितिका संयोजकज्यूहरू, मञ्चमा आसीन अतिथिज्यूहरू र आज यस संगम नेवा खलले सम्मान गरिएका हाम्रा आदरणीय बुवा मुवाहरू र उपस्थित आजको यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, आज यस संगम नेवा खलले आफ्नो तेस्रो साधारण सभामा हाम्रो मनोकामना गुठीलाई पनि निमन्त्रणा गरेर यहाँहरूसँग चिनजान हुने र आफ्ना दुई चारवटा भावनाहरू राख्न पाउने जुन अवसर दिनुभयो, सर्वप्रथम यस संगम नेवा खललाई प्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। नेवारहरूको संस्कृति वर्तमान परिवेशमा लोप हुँदै गइराखेको छ। हामीले देखिराखेका छौँ, सहरी क्षेत्रमा संस्कृतिको केही हदसम्म सम्वर्धन गरिएको छ भने गाउँ भेगमा यसको वेशभूषा, भाषा र अन्य संस्कृतिहरू पूर्ण रूपबाट लोप भइसकेको मैले महसुस गरेको छु। हुन त नेवारको संस्कृतिलाई जस्ताको तस्तै हुबहु रूपबाट यसलाई संरक्षण गर्न हामीले सकिँदैन। यसलाई परिमार्जित ढङ्गबाट मितव्ययी रूपमा हामीले आफ्नो भाषा र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न जरुरी छ। वर्तमान परिवेश।
एउटा लोक कल्याणकारी राज्यको रूपमा देश उभिएको छ। सम्पूर्ण महान समुदायहरूले आफ्ना भाषा, धर्म र संस्कृतिको संरक्षण गर्ने जुन मौलिक हकको रूपबाट अहिले देशमा एउटा नयाँ संविधान आएको छ। यो संविधानले सबै समुदायहरूलाई आफ्नो हक र अधिकारको संरक्षण गर्ने मौका दिएको छ। त्यसैले अहिलेको संविधान सर्वप्रथम यो संविधानलाई कार्यान्वयन गर्न जरुरी छ, जसले हाम्रो पछाडि परेका सबै समुदायहरूलाई अगाडि बढाउनको लागि यो संविधानले मद्दत गर्नेछ। र यहाँहरू सबै संविधान कार्यान्वयन गर्नको लागि यहाँहरू सबैले आफ्नो ढङ्गबाट आफ्नो ठाउँबाट पहल गर्नुहुनेछ भन्ने आशा लिएको छु। खास गरिकन नेवार समुदाय 2068 को जनगणना अनुसार अन्य समुदायभन्दा अग्रस्थानमा रहेको पाइन्छ। आर्थिक हिसाबले, सामाजिक हिसाबले र अन्य शैक्षिक हिसाबले पनि नेवार समुदाय अन्य समुदायभन्दा अगाडि रहेको हामीले पाएका छौँ। र यतिले मात्र नभइकन देशलाई समुन्नत रूपबाट अगाडि बढाउनको लागि, अर्थतन्त्रलाई बलियो पार्नको लागि नेवार समुदायले विभिन्न किसिमको एउटा उद्योग र वाणिज्य, व्यापार र व्यवसायमा हात हालेर देशलाई अगाडि बढाउन जुन किसिमको टेवा पुर्याइराखेको छ, यो साँच्चै नै राज्यको लागि अत्यन्त महत्त्वपूर्ण कुरो हो। त्यसैले हामीले गर्व गर्नु जरुरी छ। यो देशलाई साँच्चै नै समृद्धिका लागि नेवार समुदायले ठुलो भूमिका खेलेको छ। त्यसैले हामीले आगामी दिनहरूमा पनि हामी सहरी क्षेत्रमा मात्र सीमित नरहेर गाउँ गाउँमा समेत हाम्रो भाषा संस्कृति, हाम्रो वेशभूषा सबैलाई संरक्षण र सम्वर्धन गर्दै अगाडि जानेछ भन्ने आशा लिँदै नयाँ वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्त, धन्यवाद, जय नेपाल।
सर्वप्रथम म 2073 सालको प्रारम्भको अवसरमा सबैमा सुस्वास्थ्य एवं प्रगति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, आज हामी संगम नेवा खलको रूपमा यहाँ भेला भइरहेका छौँ। यो संगम नेवा खल किन गठन भएको हो र यसको उद्देश्य के हो र यसको लक्ष्य के हो भन्ने कुराहरू सायद यहाँ हामी सबैलाई थाहा नै छ। तर पनि हामीमा जुन हिसाबको जुन तवरबाट हाम्रो क्रियाकलापहरू अगाडि बढ्नु पर्दथ्यो त्यसमा यदाकदा कमी कमजोरी भएको मैले महसुस गरेको छु। यसर्थ यस विषयहरूमा हामीले कार्य समितिमा नै छलफल गर्नेछौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हाम्रो उद्देश्य भनेको हाम्रो वेशभूषा, भाषा, संस्कृति र हाम्रो नेवारी चालचलन, विभिन्न किसिमका परिपाटीहरू अन्य जातिहरूभन्दा फरक छ। त्यसैलाई जगेर्ना गर्नको निमित्त यो संगम नेवा खलको स्थापना गरिएको हो र आगामी दिनहरूमा हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू अर्को कार्यक्रममा धेरै सहभागी भएर हाम्रो यस कार्यक्रमलाई अझ प्रबल बनाउन सक्षम हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्यलाई यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
कारण हैन जी नेवा खन नोट्या जुन जी बिस्तार मठा नोट्यो मगु बिस्तार बिस्तार नवा छिपिस गु जिउ नेवाया नेवा मसिकाया नीति छिपसँग गु नेवा बाजा नेवा संस्कृति हो छिपसँग आशयन दिल गु छिपसँग मने त दिल ओके त जी येनु से थनवया छिकपिन गु जिउ नेवा मसिकाया बाजा सेना दत सेना दत सेना खन ओके जी तस्कन ल्याउता आ छिकपिस थन छौ भच्ची चाहिँ छिकपिस मस्तेउ लागि चाहिँ ग्वाल बी माउडु ओ छुडासा छिकपिस छे छे मस्ते त बाजा ठाउ यो लागि प्रोत्साहन बी माउडु जी न्यानो कि छिकपिस मस्ते र छे छे बासर पिका चोनु मोडु पि मोट्यो या वो बिल्कुल गलत खन छिपस चाहिँ थोरै प्रोत्साहन बेर्छ छे छे ग्वाली बेर्छ मस्ते त बाजा थाक्यो बासर पिको लागि ठिकै छिक्नु छे मंगल जो भएको अमंगल जो मुखो गुगल आप छिपस चाहिँ थन थन नापा थन पास पिस दाइजा पिस नौ दुख नेवार नेवारी दिया झिगु भाषा नेपाल भाषा ख भाटुका पिस नि झित झिपी नेवारी मुखो झिपी नेवा ख झिपी नेवार मुखो झिउ भाषा नेवारी मुखो झिउ भाषा नेपाल भाषा ख झिस झि थठन टु नेवारी नेवार भ्याउ खसा अनि खस्तेर छुला खसी भाषा भ्याउ ख मिलेन बिल्कुल गलत गलत। ए जिया झि थठन बालक नवा सेके खस पिण्ड चाहिँ दोष बिहे मुखो खै बर्मन पिण्ड चाहिँ दोष बिहे ज्या मुजु थबिन सुध्रे जुइ सके हांगा सुका जिउ बरेन ढ्या झिपी नेवा खसा झिगो भाषा नेपाल भाषा ख यहाँ ठो धाउके बनी तैरसो अनि झिपसा भाव मुठुले चोन होला अब भाटो बिना यो गर्दो मजा मजा बिसाला मुठुया ख ल न्याउजोसन चिपसा गुठो छिपी छठी छप्प जुया थन दमौली चापाघाटे छौ ठसे नेवाटा दक छठी छप्प जुया गु न्याको मुख उकेन जी तस्कन ल्याता दु चिपसा मेमे बोलेन बाजा गाजा सेक्यो थो यको डनी ठुले दुन सौ जिमुखु अझ यको सेक्यो डनी चिपसा लिपा लिपा न चिपसा मालिक कठ मालिक बोले माउ कठ ग्वाली फन्डासा जिउ फुले जिउ लाउ टाइमे जिउ या ग्वाली आजी थोजिगु मन पुनाक सुब्या सन नाच बासरमा छको पे ढाउले सुन्न छकु जा निक्यो प्रयास या।
हामीले पार गरेर सुगमताको पार गरेर हामी अब 73 सालमा प्रवेश गरेका छौँ। अवश्य पनि 72 सालको जस्तो दुःख घडी हामीहरू सम्पूर्णलाई नपरोस् र अब 73 सालले सम्पूर्ण यस संस्थामा आबद्ध भएका साथीहरू नेपालका सम्पूर्ण वासीहरूलाई सुखमय होस् भन्न चाहन्छु। र यस सङ्गम गुठी जुन तीन समूहबाट एउटा गुठी भएको संस्था छ र यस संस्थाले गरेको कामलाई म धेरै धन्यवाद दिन चाहन्छु, किनभने मैले आज मात्रै देखेँ, त मैले चाहिँ सुनेको थिएँ। र व्यास नगरपालिकामा म एउटा नगरपालिकाको टोल विकास संस्थाको अध्यक्षको हैसियतले विभिन्न कुराहरूमा बजेटमा म पनि एउटा सहभागी हुने मौका पाएको अवस्थामा र सर्वदलीयहरूसँग म त्यस मिटिङमा बस्ने गर्छु र यो नगरपालिकाभरि बाँड्ने योजनाहरूमा मेरो पनि त्यहाँ सहमत हुन्छु। म त्यसमा त्यो मिटिङमा पर्छु र यस्ता कुराहरू मसँग पनि सुझाव सल्लाह भइरहेको अवस्था हुन्छ। अवश्य पनि यस संस्थालाई योभन्दा अगाडि पनि जुन 25,000को बजेट थियो त्यसमा पनि म सहभागिता भएको थिएँ र अब अवश्य पनि म यस संस्थालाई मैले आफूले सकेसम्मको त्यो मिटिङमा राखेर त्यहाँ एउटाले मात्रै व्यक्तिले म यति दिन्छु भन्न मिल्दैन, किनभने 14वटाको संयोजकहरू भइन्छ र सर्वदलीयहरू अहिले जुन जनप्रतिनिधि अवस्था नभएको अवस्थामा उहाँहरूसँग पनि बसेर चाहिँ त्यो बजेट बाँडफाँड गर्ने कुरो हुन्छ। र हामीले सर्वप्रथम त जुन हामीले गर्न लागेको कार्ययोजना एकजनाले मात्रै गरेर हुँदैन, सबै साथीहरू यस संस्थामा आबद्ध भएका यस संस्थामा हेलो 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 यस संस्थामा आबद्ध भएका सम्पूर्ण गुठिया र भाइहरूले थोपा थोपा बगाएर एक मन भएर हिँड्नु पर्दछ, किनभने हामीहरू विभिन्न पार्टीमा आबद्ध छौँ, तर पार्टीगत हिसाब किताबले संस्थामा हामी आफ्नो व्यक्तिगत रिस नबोकिकन हामीले चाहिँ आफ्नो एउटा यो संस्था हो भन्ने सोचेर हामीले सम्पूर्ण साथीहरू एक भएर काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले किनभने अब सर्वप्रथम त सुरुको बात भनेको हामीले यो गुठी संस्थाले आफ्नो यही क्षेत्रबाट जुन नगरपालिकाबाट वडाको बजेटहरू चाहिँ पारित गर्ने अवस्था हुन्छ, त्यो समयमा हाम्रो यस संस्थाका गुठियारो भाइहरू त्यहाँ पनि अवश्य पनि जानुहुनेछ, हामी पनि गइन्छ र त्यो वडा भेलामै हामीले प्रस्ताव राख्नुपर्ने अवस्था हुन्छ। किनभने त्यहाँबाट पनि हामीले चाहिँ अहिले नगरपालिकाको एउटा वडामा अवश्य पनि 15 लाखको बजेट हुन्छ, त्यसमा हामीले यो गुठी संस्थालाई भनेर हाम्रो गुठी भाइहरूले प्रस्ताव राखियो भने त्यसमा पनि बजेट ल्याउन सजिलो हुन्छ। र आज हामीले यस कार्यक्रममा हाम्रो 8 नम्बर वडाका वडा संयोजक पनि यहीँ भएको अवस्थामा उहाँले पनि यसलाई मनन गरेर अवश्य पनि हामीहरू कुरालाई मनन गर्नुहुन्छ र हामी यो गुठियारे भाइहरूले पनि त्यो वडा भेलाको बजेटमा हामीले यो संस्थालाई यो गर्नुपर्छ भन्ने किसिमको राख्नुपर्छ। किनभने आज यो हामीले गरेको जुन यो क्रियापुत्री बस्ने भवन छ, यो कुनै एउटा व्यक्तिको होइन, यो सामाजिक संस्था हो। यो जुनसुकै जातिले पनि आफ्नो घरविहीन भएको अवस्थाको व्यक्तित्वहरू या यहाँ आफ्नो घरमा बस्न नपाएर यहाँ बसिन्छ भने त्यो कार्यक्रम यहाँबाट सञ्चालन गर्न सक्ने भवन भएको हुनाले सम्पूर्ण टोलवासीहरू एवं वडावासीहरू र नगरवासीले यसलाई चाहिँ सहयोग गर्नुपर्छ। र मैले पनि आफूले नगरपालिकाबाट गर्नुपर्ने सहयोग अवश्य पनि गर्छु भन्दै सम्पूर्ण आज जुन यस कार्यक्रममा जुन लिनुभएको चाहिँ व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य गर्छु। हस्त, नमस्कार।
क्याप्टेन सूर्य कुमार मल्लज्यू, हाम्रो गुठी समन्वय समितिको संयोजक, आजको यो कार्यक्रमको प्रमुख अतिथिज्यू, नगर समन्वय समिति, हाम्रो यो संगम नेवा खल अन्तर्गतको गुठीहरू र सबै मञ्चमा बस्नुभएको बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई मेरो हार्दिक न्यानो अभिवादन छ। आज नयाँ वर्ष 2073 साल विक्रम सम्वतको नयाँ वर्षको सुरुवात। यो आज हामी नेवारहरूको दसैँ र तिहार पछाडि मुख्य दुईटा चाड मानिन्छ, सिटी नखा र बिका नखा। आज धेरैले बिका नखा पनि मानिन्छ, हिजो र आज हामी चाड पनि मान्छौँ। यो सन्दर्भमा फेरि पनि सबैलाई चाडको सन्दर्भमा पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो विक्रम सम्वत बिहारको एउटा विक्रमादित्य भन्ने राजाले सुरु गरेको, नेपालमा कहिले हटाउने कहिले राख्ने गर्दै अब अहिले लगभग 80-82 वर्ष पहिलेदेखि यो चाहिँ व्यवहारमा चलिआएको छ। यो धेरैजसो यसको तिथि मिति चाहिँ नेपाल सम्बतकै तिथि मिति यो पात्रोमा बसेको हुन्छ। चन्द्रमासको आधारमा नेपाल सम्बतको तिथिको आधारमा पात्रो बन्छ र यो सूर्यमास पनि अलिकति यो विक्रम सम्वतमा समावेश भएर पात्रो बन्छ र यो नेपालले भारतमा चाहिँ यो व्यवहारमा छैन, नेपालमा मात्रै यो व्यवहारमा छ। विक्रमादित्य बिहारको एउटा राजाले चलाएको सुरु गरेको विक्रम सम्वत हो। धेरै जात जातिको पनि आफ्नै आफ्नै सम्वतहरू हुन्छ र यो हामीले यसलाई एउटा चाडको रूपमा हामी विशेष गरी नेवारहरूले यो बिका नखा हाम्रो चाहिँ चाडको रूपमा पनि हामीले यसलाई मान्छौँ र यो महत्त्वपूर्ण पनि छ दुईवटा चाडमध्येको। मैले यति नै भने। अघि अब सूर्यनारायण गुरुले धेरै कुरा भन्नुभएको थियो, अब कतिले बुझ्नुभयो कतिले बुझ्नु भएन। पुरानो मान्छेहरूले पक्कै बुझ्नुभयो होला। हाम्रो सूर्यनारायण गुरुले दमौलीमा तनहुँमा वास्तवमा आँबुखैरेनीदेखि पोखरासम्म हाम्रो संस्कृति जगाउनको निम्ति, नयाँ पिँढीलाई आधुनिक ढङ्गले सिकाउनको निम्ति सुरुवात गर्नुभयो।
सर मैले सम्मान गर्ने भनेको
पहिला पनि अब धिमे बाजा लगायतको सङ्गीत सिकाउनको निम्ति उहाँले नै योगदान गरिदिनु भएको थियो र अहिले पनि फेरि हाम्रो सबै कुरा हामीसँग भयो, एउटा बहाना हामीसँग पुगेन बाँसुरीको। अहिले गुरुले फेरि बाँसुरी सिकाइदिइराख्नु भएको छ।
कर्ता के खल पहिला कसलाई बोलाउने?
हिजो नयाँ वर्षको कार्यक्रममा पनि दमौलीमा सानो सानो बाबु नानीहरूले मङ्गल धुन बजाएर नयाँ वर्षलाई स्वागत गर्नुभएको थियो। आज पनि यहाँ सायद अब बाबु नानीहरूले बजाउने बाँकी पनि छ होला। धेरै हामी विशेष गरी नेवारहरू, अरू धेरै आदिवासी जनजातिहरूको फरक फरक संस्कृति छ। हामी नेवारहरूको त्यसमा पनि धेरै फरक संस्कृतिहरू छ। लाख्यो भन्यो भने पनि हामीसँग धेरै थरीको लाखे छ।
4700 46 4700
हामीसँग देव प्याखाङ भन्यो भने पनि धेरै थरीको हामीसँग नृत्यहरू छ हैन। भैरव नृत्यदेखि नवदुर्गा नृत्यदेखि देवी नाचदेखि अरू धेरै नृत्यहरू छ।
सरस्वती
हामीसँग 365 दिनमा 366वटा चाड मान्छ भनिन्छ। 366 थरीको हामीसँग फरक फरक संस्कृति छ। आजको दिनमा के लगाउने, आजको दिनमा के गहना लगाउने, के कपडा लगाउने, आजको दिनमा के खाने भन्ने रुटिन हामी नेवारहरूको एउटा आफ्नो जीवनलाई, आफ्नो शरीरलाई, आफ्नो जीवनशैलीलाई असाध्यै अत्याधुनिक तरिकाले चाहिँ आत्मसात गर्ने यो ब्रह्माण्डको पाँचवटा तत्त्व, पञ्चतत्त्व, जसले यो ब्रह्माण्ड पनि चलेको छ र हाम्रो शरीर पनि चलेको छ, त्यही पाँचवटा तत्त्वलाई मिलाएर हाम्रो जीवनलाई व्यवस्थित र अनुशासित र स्वस्थ बनाएर अगाडि बढ्नको निम्ति हाम्रा पुर्खाहरूले यसलाई चाडबाडको रूपमा, यसलाई नखाचखाको रूपमा मान्दै आएको हो। अहिलेको नयाँ पिँढीलाई यो कुरा के थाहा छैन भने मान्नका निम्ति मात्रै मान्ने हो चाड भन्ने कुरा मात्रै थाहा छ। हामीले मानिआएको चाडहरू, हामीले मानिआएको हाम्रो चाहिँ पूजाआजाहरू, नखाचखाहरू वैज्ञानिक छन्, विज्ञान सम्मत छन्। यो अहिलेको विज्ञानले आत्मसात गरेको सबै विज्ञानको प्रविधिहरूलाई उपयोग गर्ने खालको छ भन्ने कुरा नयाँ पिँढीलाई बुझाउन नसक्दासम्म हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो रहनसहन, हाम्रो नखाचखाहरूलाई नयाँ पिँढीले बुझ्न सक्दैन।
1 रुपियाँ 100 रुपियाँ सौजन्य अध्यक्षलाई सम्मान
त्यसकारणले हामीले सबै ठाउँमा भन्ने गरेका छौँ, हामी यस्तो संसारको एउटा फरक जात हौँ।
नगर्दै आयो हामीले किनेर खाएको।
हामी नेवारहरू आफै आत्मनिर्भर भएको जात हो। एउटै संसारको एउटै मात्रै जात नेवार हो जो अरूसँग निर्भर हुनु पर्थेन। आजभन्दा 22-25 वर्ष पहिलेसम्म पनि अरूसँग निर्भर हुनु पर्थेन। हाम्रो 1500वटा थर थियो, अब लगभग 700-800 मात्रै हाम्रो थर बाँकी छ। हाम्रो थर अब अझै 700-800 थर बाँकी छ। कामको आधारमा पनि हाम्रो थर छ हैन। हामी अरू भनौँ न फलामको काम गर्नेदेखि, काठको काम गर्नेदेखि, माटोको काम गर्नेदेखि हैन, खाना बनाउनेदेखि, गहना बनाउनेदेखि लिएर नङ पालिस गर्नेदेखि लिएर कपाल काट्नेदेखि लिएर मान्छेको जीवनमा चाहिने सबै कुरा आफ्नै जातभित्र आत्मनिर्भर भएको जात नेवार मात्रै हो। त्यसकारणले युरोपियनहरूले, अमेरिकनहरूले, विकसित देशहरूले संसारको एउटा उत्कृष्ट आदिवासी जनजातिमा नेवारहरूलाई लिन्छ र संसारको अलिकति विकसित मुलुकका अनुसन्धानकर्ताहरूले नेवारको खाने शैली, नेवारको लाउने शैली, हैन, पुरानो पुरानो अजा अजीहरूलाई थाहा छ होला, हैन। गुनी पुनी भन्छ नि, हैन, जनै पुर्नेको दिनमा गुता नेउ गुता त्यो भन्छ, हैन। त्यो दिनको के अरे मकै सुकाउने पूर्णिमा 12वटा चन्द्रमा लाग्छ, त्यो दिनमा सुकाएको मकै घैँटोमा राख्यो भने 6 महिनासम्म पनि चुरुम चुरुम हुन्छ, हैन, कब्जियत हुँदैन, हैन। आजको घाममा के लगाउने, आजको जुनमा के लगाउने, आज गहना के लगाउने, सायद धेरै पुरानो मान्छेहरूलाई गहनाको पनि एउटा परिभाषित गहना पनि कुन दिन कस्तो लगाउने भन्ने कुराहरू थियो। खानेकुराहरू त्यही अनुसार, अब खानेकुराको बारेमा त 365 दिनमा 366 चाड मानेर खानेकुरासँग मात्रै केन्द्रित गरेको नेवारलाई नै हो, हैन। त्यस्तो अत्याधुनिक अहिलेको जमानामा तपाईँहरूले देख्नुहुन्छ, अहिले फुल संसारमा अहिले फुलको कति धेरै चहल पहल छ, फुलको कति ठुलो व्यापार छ। संसारको एउटै जात यस्तो नेवार हो जसले फुलकै धेरै ठुलो चाड मान्छ, हैन। सोन्ती तिहार फुलै फुलको, फुलेर खेर जाने चिजलाई असाध्यै धेरै मान्छेको जीवनमा प्रयोग गर्ने, हैन। आजकल सेन्टहरू आउँछ नि, आजकल के भन्छ स्प्रे गर्ने सेन्टहरू, बडी स्प्रेदेखि लिएर आउँछ नि। हामी त्यो फुललाई फरक फरक सिजनमा फरक फरक ढङ्गले कानमा सिउराउने, टाउकोमा सिउराउने गरेर आफ्नो शरीरलाई सुगन्धित बनाउने जात हामी थियौँ, हैन। अहिले संसारमा निकै अरबको खरबको फुलको व्यापार हुन्छ र नेवारहरूलाई फुल फुलेर खेर जाने फुललाई पनि सदुपयोग गर्ने चाडको रूपमा मान्ने जात नेवार हो। त्यसकारणले मैले यहाँ यो नयाँ वर्षको सन्दर्भमा अलिकति नेवारको कुराहरू मैले गरेँ। हाम्रो शरीर विज्ञानको हिसाबले पनि हामीले खाएपछि नाच्नु पर्थ्यो, गाउनु पर्थ्यो, बजाउनु पर्थ्यो। हिजो हिजो अरू धेरै मनोरञ्जनका साधनहरू थिएनन्। टाढा टाढाबाट हामीले पनि सुन्थ्यौँ, महन्ते हटियादेखि पोखराको देउरालीसम्म लाखेको नाच हेर्न जान्थ्यो अरे, हैन। उहाँ गोर्खाको के अरे ठुटे पिपलदेखि पोखरासम्म भैरव नाच हेर्न जान्थ्यो अरे, हैन। यो के हो भने प्रत्येक सिजनमा प्रत्येक नकारात्मक ऊर्जाहरूलाई मान्छेको बस्तीबाट, मान्छेको जीवनबाट टाढा धकेल्नको निम्ति पनि हाम्रा बाजागाजाहरूको सिर्जना गरिएको, हाम्रा सङ्गीतहरूको सिर्जना गरिएको, त्यसले मान्छेमा सकारात्मक सोचको, सकारात्मक भावनाको विकास गर्नको निम्ति यी कुराहरूको आविष्कार भएको हो। त्यसकारणले मैले फेरि पनि के आग्रह गर्न चाहन्छु भने धेरै बुवा आमाहरू तपाईँहरूले कम्तीमा पनि त्यो म त्यो भन्छ नि, याजु र या मजु भन्छ नि, होइन, त्यो र म त्यो भन्छ नि, होइन, त्यो र म त्यो भनेको कुराको अर्थ केटाकेटीलाई बुझाइदिनुहोस्। यो गर्न हुन्छ र यो गर्न हुन्न भन्ने कुराको अर्थ केटाकेटीलाई बुझाइदिनुहोस्। त्यसो भयो भने केटाकेटीले पनि हामीले मानेको चाडहरू, हाम्रो भाषाहरू, हाम्रो संस्कृतिहरू वैज्ञानिक रहेछन् भन्ने कुरा बुझ्छ। जस्तै भनौँ न, मगरले बाजे बुझे पूजा गर्छ, होइन, आइतबारे पूजा गर्छ, बाहिर पाखामा पूजा गर्छ, त्यसको पनि वैज्ञानिक आधार छ, होइन। अरू धेरै नाचगानहरू छन् मगरले गर्ने कुरामा पनि, तर नयाँ पिँढीलाई थाहा भएन भने मैले गर्नुपर्छ मात्रै भनेर अहिलेको नयाँ पिँढीले गर्दैन, होइन। अहिले पूजा गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ, बजाउनुपर्छ, फलाना ठाउँ कुखुरा काट्नुपर्छ भनेर मात्रै त्यसलाई अहिलेको नयाँ पिँढीले मान्दैन। अहिले भनौँ न, मैले धेरै ठाउँ भन्ने गरेको छु, अब विशेष गरी ब्राह्मण साथीहरूलाई जसले धेरै पढ्नुभयो, जसले धेरै अध्ययन गर्नुभयो, यति कुरा पनि कहिल्यै के भन्नु भएन भने के अरे कस्तोमा बलि लाग्छ, कस्तोमा होम लाग्छ, त्यो पनि कहिले भन्नु भएन। हामी नेवारहरू प्रायः धेरै तान्त्रिक हामी पूजा गर्छौँ, आदिवासीहरू तान्त्रिक पूजा गर्छ, गुरुङले पनि त्यही गर्छ, मगरले पनि त्यही गर्छ, कहिले कहिले देउता पनि चढ्छ भनेर शरीर काम्छ नि, होइन। तान्त्रिक पूजामा बलि लाग्छ, वैदिक पूजामा होम लाग्छ, होइन। अगुल्ठो खरानी के अरे चरु हालेर होम गर्छ। यति कुरा पनि हामीलाई नबताइदिएको कारणले होम कहिले केमा गर्नुपर्छ, बलि केमा लाग्छ, अहिले खालि के भने बलि दिन हुँदैन मात्रै भनेर पत्र पत्रिकामा र रेडियोमा भनेको आधारमा मान्छेले घरमा पूजा गर्न छोडेको छ। कुलदेवताको पूजामा, गुठीको पूजामा कुबिन्डो काटेर के अरे काँक्रो काटेर त्यसले पाउने अर्थ प्राप्त गर्न सक्दैन। त्यसकारणले सामान्यतया तान्त्रिक र वैदिक विधिलाई पनि व्याख्या नगरिदिएको, नयाँ पिँढीलाई नबुझाइदिएको कारणले धेरै मान्छेहरूले घरमा निम पूजा पनि गर्न छोडेको छ। पूजा किन गरिन्छ बिहानै बिहानै? मान्छेलाई बिहानैदेखि शान्त र एकाग्रता विकास गर्नको निम्ति जुन गरिन्छ त्यो कुराहरू बताइएको छैन, हुँदैन। त्यसकारणले मैले फेरि पनि हामी सबै जात जातिहरू जति पनि छौँ, धर्मलाई एउटा विज्ञानको रूपमा, हाम्रा संस्कारलाई एउटा विज्ञानको रूपमा, मान्छेको स्वास्थ्य विज्ञानसँग जोडिएर यसलाई विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ, आत्मसात गर्नुपर्छ। फेरि पनि अब हाम्रो संगम नेवा खल जुन तीनवटा गुठीहरू हुनुहुन्छ, तपाईँहरूले गुठीको अर्थ पनि खोज्नुहोस्। हिजो नेवारहरूको सबै कुराको साङ्गो पाङ्गो गुठी थियो, अहिले गुठी मलामीमा मात्रै सीमित भएको छ। एक दिन मान्छे मर्दाखेरि मलामी जानुको कुनै अर्थ छैन। अहिले गुठीले गर्नुपर्ने, सिकाउनु पर्ने धेरै कुराहरू बाँकी छन् हैन। विकसित मुलुकले हामी नेवारहरूको गुठीबाट सिक्यो, ब्याङ्क चलाउने, सहकारी चलाउनेदेखि लिएर सबै कुरा गुठीबाट सिक्यो, तर हामी नेवारहरूले चाहिँ छोड्दै गयौँ। वर्षको एक दिन राँगो पूजा गर्ने, कोही मान्छे मर्दाखेरि मलामी जाने, मलामी जाँदाखेरि पनि दुई चारजनाले बाहेक लास नछुने, अरू चाहिँ चोखै होइन जस्तो गर्ने प्रवृत्तिको विकास भएको छ। त्यसकारणले यो संगम नेवा खलले गुठीको अर्थ पनि बिस्तारै बुझाउन सक्नु पर्यो। सबै काममा, सबै क्षेत्रमा गुठी प्रभावकारी ढङ्गले अगाडि बढ्न पर्यो। मेरो हार्दिक आग्रह छ, गुठीको अर्थ व्यवहारमा लागू गर्नको निम्ति यहाँहरूले पनि अलिकति हिजो यो गर्न हुन्थ्यो र त्यो गर्न हुन्थेन, त्यो महत्त्वको आधारमा यसका वैज्ञानिक पक्षहरू खोजेर नयाँ केटाकेटीहरूलाई, नयाँ पिँढीहरूलाई होइन, हामीले पोहोर नाच सिकाउँदाखेरि पनि हाम्रो बाजा ढल्की बजाउन आऊ भन्यो भने बच्चाहरू आउँथेन होला, क्लासिकल डान्स सिक्न आऊ भन्यो भने सबै आउँछ होइन, चर्या नाच सिक्न आऊ भन्यो भने आउँथेन होला होइन, क्लासिकल नाच सिक्न आऊ भन्यो भने सबै आउँछ। किन भन्दा अब हामीलाई जबरजस्ती विश्व परिवेशले घचेटेको छ। अमेरिकामा के विकास हुन्छ अहिले एक मिनटमा यहाँको बच्चाहरूले थाहा पाउँछ। संसारमा कुन गीत हिट भयो आधी मिनटमा यहाँको बच्चाहरूले युट्युबमा हेर्छ। त्यसकारणले हामी त्यो प्रविधिसँग प्रतिस्पर्धा गर्नको निम्ति यस्तो लटर पटर तालले हाम्रो प्रतिस्पर्धा हुँदैन। त्यसकारणले तपाईँहरूले पनि घर घरमा बच्चाहरूलाई भाषा संस्कृतिको बारेमा युट्युबमा छ, फेसबुकमा छ, वेबसाइटमा छ, त्यो पनि हेर्न लगाउनुहोस्। हाम्रो नेवारहरूको संस्कृतिहरू पनि सबै छ होइन, फेसनहरू पनि छ, सबै खानपानहरू पनि छ, सबै छ। त्यसकारणले अहिलेको विश्व परिवेश अनुसार प्रतिस्पर्धामा जानको निम्ति पनि, त्यसलाई आत्मसात गर्नको निम्ति पनि होइन, हामीले त्यसको वैज्ञानिक पक्षलाई हामीले नयाँ पिँढीलाई बुझाउन सकेनौँ भने त्यसले अर्थ राख्दैन। अहिले हाम्रो केटाकेटीहरूमा एउटा जागरण आएको छ, भाषा सिक्नुपर्छ, संस्कृति जोगाउनुपर्छ, हाम्रा नाचगानहरू हामीले टिकाउनुपर्छ भन्ने जुन भावना जागेको छ, त्यसले तपाईँहरूलाई घर घरमा प्रेरणा दिनुहोस्। बिहान एउटा बाबु भेट भएको थियो, बाजा बजाउन असाध्यै राम्रो थियो। बाजा बजायो भनेर त्यो बच्चालाई कुनै एउटा पोखराको बोर्डिङमा लगेर पढाउन लग्यो कि, अनि मलाई भनिदिनु न मेरो ड्याडी मम्मीलाई म यहीँ पढ्छु भनेर, बाह्रैमा पढ्थ्यो होइन। अब उनीहरूले बाजा बजाउँदाखेरि पोखरामा कति धेरै वान्स मोर गरेको थियो है पोखराको मिस नेवाको कार्यक्रममा। हामीलाई के थाहा भएन भने जो सङ्गीतमा, जो नृत्यमा, जो नयाँ प्रतिभा के अरे अरू प्रतिभामा पनि दखल हुन्छ, त्यसको दिमाग बिस्तारै बिस्तारै पढ्नको निम्ति पनि अगाडि बढ्छ। अझ विशेष गरी बाँसुरी सिक्नेहरूको त दुईटा दिमाग एकैचोटि चल्छ भन्छ होइन। गीत सङ्गीतमा जो लिप्त हुन्छ त्यसले अरू क्षेत्रमा पनि हाम्रो विकास गर्छ, पढाइमा पनि विकास गर्छ। तर हाम्रो अभिभावकहरूलाई भ्रम छ, यसले बाजा बजाउने भयो, यो गाइने हुने भयो, यो नाच्ने भयो होइन, यो चाहिँ अब पढ्ने भएन होइन। हामीले के बुझ्न जरुरी छ भने अहिलेको जमानामा नाचेरै पनि जिन्दगी चल्छ, खेलाडी भएर पनि जिन्दगी चल्छ होइन। एसएलसीको बिएको एमएको डिग्री मात्रै लिइराख्नु पर्दैन, डकर्मी भएर पनि राम्रै जिन्दगी चल्छ, सिकर्मी भएर नि राम्रो जिन्दगी चल्छ। अहिले सबभन्दा मूल्य डकर्मी र सिकर्मीकै छ होइन। हिजो नेवारहरू कुनै पनि कामको आधारमा, कामको विन्यास गरेको आधारमा कोही सानो कोही ठुलो थिएन। जब हिन्दू वर्णाश्रम सुरु भयो त्यस पछाडि छुवाछुत सुरु भयो, छुवाछुत नेवारभित्र पनि प्रवेश भए पछाडि गरिब र धनीको खाडल सुरु भयो, सामन्तवादको विकास भयो, हामीभित्रै पनि पानी चल्ने र पानी नचल्ने जातको रूपमा विकास भयो। त्यसकारणले मैले अलिकति समय लिएर यहाँहरूलाई यी कुराहरू राखेँ। फेरि पनि हाम्रो भाषा संस्कृति जोगाउनको निम्ति घर घरबाट प्रयास नगरिकन जोगिँदैन होइन। विशेष गरी अब हामीले यो तजिलजीको भाइ बहिनीहरूले पनि भन्नुभएको छ, अब बा आमाहरूलाई पहिला क्लास नलिकन अब नानी बाबुहरू नाचगानमा, भाषामा, संस्कृतिमा गाह्रो छ, तैँले पढाइ बिगारिस्, तेरो फलाना दिन जाँच छ, तेरो फलाना दिन यस्तो छ होइन, उही एकदम के अरे घोडाको आँखा छोपेको जस्तो गरेर पढाइ मात्रैमा जोड दिएर अर्थ राख्दैन।
सबै मान्छेलाई इन्जिनियर डाक्टर बनाउन खोज्नु पनि हाम्रो दुस्साहस हुन्छ। इन्जिनियर डाक्टर सबै मान्छे बन्न सक्दैन, सबै मान्छे म्याथमा राम्रो अङ्क ल्याउन सक्दैन, सबै मान्छे इङ्ग्लिसमा राम्रो हुन सक्दैन, सबै मान्छे नेपालीमा राम्रो अङ्क ल्याउन सक्दैन। जुनलाई जुन विषयमा जसलाई जुन विषयमा इच्छा लाग्छ अथवा प्रतिभा राख्छ त्यसलाई त्यही ढङ्गले अगाडि बढ्न दिनुपर्छ। त्यसकारणले मैले फेरि पनि अब यहाँ अझ अलिकति भाषा हामीसँग बाँकी छ, नानी बाबुहरू होइन, ऊ हाम्रो रेशमजीको हेमनहरू नानीहरू भाषा बोल्छ, सानो सानो बाबी नानीहरूले नै भाषा बोल्दाखेरि अब भाषा जोगिन्छ कि, हाम्रो संस्कृति टिक्छ कि होइन, चापाघाटको बाबु नानीहरूले देखाएको उत्साह देख्दाखेरि अब जोगिन्छ कि भन्ने लाग्छ। त्यस कारणले घरबाटै यहाँहरूले वातावरण बनाउन जरुरी छ, नानी बाबुहरूलाई प्रोत्साहन गर्न जरुरी छ होइन, हतोत्साहित नगर्नुहोस्। जे गरेको छ राम्रै काममा लागेको छ होइन, जे गरेको छ आफ्नो पहिचान जोगाउनको निम्ति लागेको छ। मैले फेरि पनि यो 73 सालको नयाँ वर्षले हामीलाई अझ संगम नेवा खल अन्तर्गतको सबै दाजुभाइ दिदीबहिनीहरूलाई त्यो प्रेरणा दियोस् भन्ने हार्दिक शुभेच्छा राख्छु। धन्यवाद।
रेशमलाल श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी राजकुमार श्रेष्ठज्यूलाई पनि सम्मान ग्रहणको निमित्त म मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी श्रीलाल श्रेष्ठज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु, सम्मान ग्रहणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँका धर्मपत्नीज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। सम्मान ग्रहण गर्दाखेरि सम्पूर्णले ताली बजाई स्वागत गरिदिनु भन्ने हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान ग्रहणको निमित्त नन्दलाल श्रेष्ठज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। नन्दलाल श्रेष्ठज्यू, ज्ञाननारायण श्रेष्ठज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। ज्ञाननारायणको निमित्त मञ्चमा आमन्त्रण गर्दछु। उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, किनभने कसैले हामीलाई सगुनको निमित्त आवश्यक पर्ने सम्मान प्रदान गर्नुभएको छ भने कसैले नगदै प्रदान गर्नुभएको छ। हामीले आयोजक कमिटीको तर्फबाट र संगम नेवा खलको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छौँ। अब हामीलाई सम्मान महर्जनज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। सूर्यनारायण महर्जनज्यू।
उहाँलाई बेसरी हाम्रो संगम नेवा खलको तर्फबाट अर्थात् चापाघाटवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यस लामो समयसम्म बाँसुरी सिकाई हाम्रा साना साना भाइ बहिनीहरूलाई बाँसुरी सिकाउन पनि सफल गर्नुभएको छ। को बोलमा स्वीकार्नुहोस्। हस्, धन्यवाद।
आजको यस श्री संगम नेवा खल व्यास चापाघाटले आयोजना गरेको यो आफ्नो जन्मोत्सव, तेस्रो जन्मोत्सवको कार्यक्रम तथा नयाँ वर्ष 2073 को शुभकामना आदान प्रदानका कार्यक्रमका सभापतिज्यू, साथै यसै संगम नेवा खलका उपाध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरू र आमन्त्रित पाहुनाहरू, सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, विशेष गरी हाम्रो यो जनजाति महासङ्घ तनहुँका पूर्व अध्यक्ष श्री शङ्करनारायण श्रेष्ठज्यू लगायत सम्पूर्ण उपस्थित यहाँ विभिन्न गुठीबाट पाल्नुभएको अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको सबैजनालाई म क्याप्टेन सूर्यकुमार मल्ल नेवा समन्वय समितिका अध्यक्षको तर्फबाट सबैलाई यो नयाँ शुभ घडी, आजको नयाँ वर्षको पहिलो दिनको शुभ घडीमा शुभकामना व्यक्त गर्न चाहन्छु। र धेरै लामो हाम्रो यो कार्यक्रम अगाडि बढिसकेको अवस्था छ। धेरै वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। त्यही कुराहरूलाई फेरि दोहोऱ्याएर लामो कार्यक्रम गर्नको लागि खासै मैले जरुरी सम्झिनँ। मैले जानेको मुताबिक यो नेवा समन्वय समितिको लगभग हाम्रो 26-27 गुठी नेवा समन्वय समितिको गुठीहरू मात्रै भइसकेको अवस्था छ। यो नगरपालिकाभित्रमा, व्यास नगरपालिकाभित्र मात्रै यति धेरै नेवा समुदायको यति धेरै ठुलो सङ्गठन भएर पनि आज हाम्रो यस संगम नेवा खलमा एकदमै निम्न मात्रामा बाहिर अरू गुठीबाट यहाँ उहाँहरूलाई सायदै उहाँहरूले यो समाचार पाएर पनि, उहाँहरूलाई चिठी सन्देश पाएर पनि यहाँ नआउनु भएको हो या सहभागी हुनलाई केही कारणवशले आउनु भएन भन्नुभयो भने हामी यति 26-27 गुठीकोमा एकदमै निम्न मात्रा मात्रै देखिराखेका छौँ। यो हाम्रो अलिकति या त हामीले उहाँहरूलाई समाचार सम्प्रेषण गर्नलाई अलि हामी ढिलो भयौँ या उहाँहरूले इन्ट्रेस्ट लिनु भएन। जेसुकै होस्, अब जे भए पनि आजको यो कार्यक्रम जो संगम नेवा खलको कार्यक्रम बृहत रूपमा अगाडि आज भइराखेको छ र यसको एकदमै राम्रो तरिकाले हामीले यहाँ हाम्रो कार्यक्रम सञ्चालन भइरहेको कुरा हामीले देखिरहेका छौँ। विभिन्न नाच गीत आफ्नो कला संस्कृतिको लागि जुनै पनि किसिमको यहाँ कार्यक्रम हुनुपर्ने थियो त्यो कार्यक्रमको झलक हामीले देख्न पाइरहेका छौँ। विशेष गरी हाम्रो यस नेवा कल्चरको लागि काठमाडौँबाट पाल्नुहुने हाम्रो शिक्षक गुरुजी आउनुभएको छ। उहाँको कार्यक्रमले गर्दाखेरि नै आज हाम्रो नानी बाबुहरूले हाम्रो नेवा कल्चरको गीतमा, लोकभाषामा, आफ्नो नेवारी गीतमा अनि यो बाँसुरी वादकमा धेरै फड्को मारेको जस्तो हामीले अनुभव गरिरहेका छौँ। यति थोरै दिनमा पनि यो नानी बाबुहरूले मौका पायो भनेदेखि पक्कै पनि सिक्ने रहेछ र यो 2 महिना लगभग 3 महिनाको अवधिमा हाम्रो यो नेवारी कल्चरलाई फेरि हामीले स्थापित गरिराखेको हामीले देखिरहेका छौँ। किनभने हामीले योभन्दा पहिला पनि नेवा समुदाय समितिको गठन भइसकेको कुरा र पछि फेरि कोही कारणवश यो विस्थापित हिसाबले गइसकेको र फेरि पुनर्जन्म लिएको अनुभव भइरहेको छ। र यसमा हामीले नेवा समन्वय समितिको तर्फबाट जो पनि कार्यक्रम व्यास नगरपालिकाभित्र भइरहेको कार्यक्रममा हामीले प्रत्यक्ष देखिरहेका छौँ कि खास गरी यो संगम नेवा खलबाट यहाँबाट लगभग कुनै पनि कार्यक्रममा सक्रिय सहभागिता भई आफ्नो समयलाई एकदमै थाती राखेर पनि कुनै पनि कार्यक्रममा सहभागी भइरहनु भएको छ। र अरू अरू ठाउँमा पनि छ, हाम्रो नेवा समुदायको गुठीहरू धेरै छ, तर यो हाम्रो चापाघाटको तर्फबाट जुन पनि कार्यक्रममा सहभागी भइरहेको छ त्यस कार्यक्रममा असाध्यै धेरै सक्रियताको साथ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। पछिल्लो कार्यक्रमहरूमा पनि बृहत सहभागितामा एकदमै धेरै ठुलो उहाँहरूको योगदान भएको कुरा अहिले फेरि मैले स्मरण गर्न चाहेँ। अब यो लामो भाषणहरू नराखौँ, किनभने अब लगभग लगभग समय धेरै नै लामो भइसकेको छ। अहिले यहाँ हाम्रो माझमा जति पनि बाहिरबाट जो सङ्गठनको हाम्रो अध्यक्षहरूले धेरै कुराहरू राख्नुभएको छ, त्यो कुराहरूले हामीले मनन राख्नुपर्छ। विशेष गरी अहिले यो भर्खरै यो नेवा सङ्गम नेवा खलको भर्खरै दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्ष मात्रै लागेको रहेछ। यसमा पनि अहिले आफ्नो कार्यक्रमलाई विभिन्न कार्यक्रमहरूको खर्च कटाएर पनि केही लगभग लगभग 1-1.5 लाख रुपियाँको एउटा कोष खडा गरिसक्नु भएको कुरा हामीले देखिसकेका छौँ। किनभने यो त तिनवटा नेवा खलको मात्रै हो, तर भन्दाखेरि हामीले अब नेवा समन्वय समितिको भन्दाखेरि 26-27वटा गुठी छ हाम्रो व्यास नगरपालिकाभित्र। त्यहाँ 27 रुपियाँ पनि छैन कि जस्तो लाग्छ मलाई अहिले। किनभनेदेखि कार्यक्रममा हामीलाई जे पनि कार्यक्रम गर्नका लागि अलिअलि हामीलाई आर्थिकको सङ्कट नै पर्छ र मन खोलेर हाम्रो सङ्गठनले, हाम्रो जातिहरूले यसरी मैले पनि त्यहाँ केही गर्नुपर्छ, अलिकति केही मैले आर्थिक सहयोग गरेर यो सङ्गठनलाई बलियो बनाउनुपर्छ भन्ने खाले कुरा सबैलाई समेटेर भन्न त मिल्दैन। दुई चारवटा गुठीहरूबाट त कति पनि न उहाँहरूको सहभागिता नभएकै चाहिँ देखिन्छ। फेरि पनि कार्यक्रम हुँदाखेरि हामीले आफ्नो सङ्गठनको गुठीहरूलाई समेटेर झन्डै झन्डै 27वटा गुठीलाई ब्यानरहरूमा सबैको नाम समेट्ने गरिएको छ र नाम समेटेर राख्दाखेरि पनि हाम्रो पनि नाम रहेछ त्यहाँ भनेर पनि हेर्न नै आएको देखिराखेको छैन। त्यो चाहिँ अलिकति भोलि उहाँको पनि नम्बर पर्छ। त्यति बेला अब यो रोटेसन हो, हाम्रो यो नेवा गुठीको समन्वय समितिको यो एक एक वर्षको रोटेसन छ। त्यसमा आज म छु त भोलि अर्को फेरि यो सङ्गठनमा अर्को अध्यक्ष आउनुहुनेछ, त उहाँको बेलामा पनि त्यस्तै अप्ठ्यारो पर्नेछ। त्यस कारणले अलिअलि हामीले आर्थिक सङ्कलनलाई पनि अलिकति जोड दिनुपर्छ। हामीले धेरै मागिँदैनौँ, वर्षको 100 रुपियाँ माग्छौँ। अनि वर्षको 100 रुपियाँमा पनि कहिले कहिले कानाकुनी भएको जस्तो कहिले कहिले त्यस्तो भएको हुन्छ। धेरै कार्यक्रम गर्नुपर्छ, धेरै कार्यक्रमलाई धेरै पैसाहरू पनि जरुरी पर्छ। हामीले अरू सङ्गठनहरूसँग मागेर गर्ने होइन, हामीले आफ्नै सङ्गठनबाट जति हुनसक्छ त्यति हामीले चाहिँ आर्थिक सङ्कलनमा पनि हामीले जोड दिनुपर्ने स्थिति आउँछ। जस्तै अब यहाँ चापाघाटमा तिनवटा नेवा समुदायको एउटा नेवा गुठीहरू छ भने त्यस्तो भातगाउँमा पनि 3-4वटा त्यतै छ, पाटनमा पनि होला, या उहाँ व्यास 2 र 11 अनि 10 भित्र त कति छ त्यहाँ, लगभग त्यहीँ मात्रै 16-17वटा छ होला। त यस कारणले कहिले कहिले हामीले यस्तो कार्यक्रम सफल पार्नको लागि पनि हामीलाई आर्थिक सहायताको अलिकति जरुरत पर्छ। यसमा चाहिँ धेरै सहयोग यहाँबाट, खास गरी संगम नेवा खलबाट धेरै मात्रामा सहयोग प्राप्त भएको कुरा पनि मैले तपाईँहरूको सामने राख्न चाहेँ। अब मैले यही आर्थिक को कुराको सिलसिलामा अनि यहाँ पनि अब एउटा मन्दिर खडा भइसकेको छ, अनि यसैलाई यही संगम नेवा खलको तर्फबाट नै सायदै यो हुन त सबैलाई समेटेर यहाँ यो क्रियापुत्री भवन बनिराखेको रहेछ, यति राम्रो काम भइराखेको रहेछ। तर हामीलाई साँच्चै भन्यो भने यहीँ पनि थाहा छैन, यहीँ दमौलीमा बसेर यहाँ पनि थाहा थिएन कि यति राम्रो काम यहाँ पनि सुरुवात भएको रहेछ। यो यहाँको जनतालाई, यहाँको निवासीलाई मात्रै नभइकन दाहिने बायाँ जहाँबाट पनि अलि असुविधा हुने मान्छेहरूलाई भोलि हाम्रो यो कार्यक्रम गर्नको लागि धेरै सुविधा हुनेछ। यसको लागि फलोस् ठुलो र यसलाई चाहिँ हामीले आफ्नो मन धनबाट पनि जति सक्छ त्यति तर्फबाट पनि हामीले यहाँ अलिकति आर्थिक सहयोग गर्न जरुरी लाग्छ। र मैले यसै सन्दर्भमा अब यही कार्यक्रममा म पनि एउटा आज यहाँहरूले एउटा प्रमुख अतिथिको हैसियतले मलाई बोलाउनु भयो र प्रमुख अतिथि आयो गयो भन्ला भन्ने हिसाब होला। त्यस कारणले मैले पनि मेरो तर्फबाट यो नेवा गुठी समन्वय समितिलाई आर्थिक सहायता स्वरूप रु 5000 रुपियाँ मैले यहाँ प्रदान गर्नलाई प्रतिबद्धता जनाउँछु। र अब यति भन्दै अब धेरै लामो कार्यक्रम भइसकेको छ। अब म धेरै कुरा नभनिकन फेरि एकपटक यो नयाँ वर्षको शुभकामना सम्पूर्ण उपस्थित जति पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँको परिवारहरूलाई पनि यो नयाँ वर्षको शुभकामना, साथै यस संगम नेवा खलको उत्तरोत्तर प्रगतिको कामना गर्दै आउने सालहरूमा पनि यसरी नै बृहत रूपमा हामीले यो भव्य रूपमा कार्यक्रम सञ्चालन भएको हामीले थाहा पाउन पाऊँ र हामी फेरि पनि यसरी सहभागी हुन पाऊँ भन्ने हामी आशा राख्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यति भन्दै सबैलाई नमस्कार, ज्वजलपा, हस्, धन्यवाद।
आफ्नो हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि एवं व्यासनगर नगर गुठी समन्वय समितिका संयोजक सूर्यकुमार मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दछु। चापाघाट मगर मोही समूहबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। उहाँहरूबाट पनि हामीलाई 1550 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि सम्मान ग्रहणको निमित्त म मञ्चमा आमन्त्रण गर्दछु। टीका लगाइदिनु हुनको निमित्त म आजका सभापति ज्यूलाई अनुरोध गर्दछु भने प्रमुख अतिथिज्यूलाई दोसल्ला ओढाई सम्मान गरिदिनु अनुरोध गर्दछु। उहाँहरूलाई ताली बजाई स्वागत गरिदिनु अनुरोध गर्दछु, किनभने उहाँहरू आफ्नो समय पनि बिताउनु भयो र कार्यक्रमलाई सफल पार्नको निमित्त पनि आर्थिक सहयोग पनि गर्नुभएको छ। अब यसरी नै हामीलाई सहयोग आउने कार्यक्रम जारी नै रहेको कुरा पनि यस कार्यक्रमको लागि सफलताको निमित्त रु 5000 प्राप्त भएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको निमित्त म आजका सभापतिज्यूलाई टीका लगाइदिनु हुन र अनुरोध गर्दछु भने शङ्कर नारायण श्रेष्ठज्यूलाई दोसला ओढाई उहाँलाई सम्मान गरिदिनु अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाएर उहाँलाई सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीलाई सहयोग गर्नुभएको छ निमित्तमा आजका उपाध्यक्ष विष्णु कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु भने खादा ओढाई सम्मान गरिदिनु निमित्त आजका यस कार्यक्रमका कोषाध्यक्ष रामकाजी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अब भने यस सम्मान ग्रहणको निमित्त लगत्तै नृत्यमा तयारी रहिदिन अनुरोध गर्दछु।
सीमा कच्चा चुली जाथे जाल जो
म यस कार्य समितिका सदस्य तीर्थकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशिष्ट उपस्थित अतिथि सूर्यकुमार तथा यहाँ उपस्थित सम्पूर्ण अतिथि ज्यूहरूमा धन्यवाद गर्न चाहन्छु। आज हामीले यस नयाँ वर्षको उसमा श्री संगम नेवा खल व्यास चापाघाटले हामीले यो कार्यक्रम गरियो। यहाँहरू सबैले नै सहयोग गर्नु यसको लागि धेरै धेरै धन्यवाद छ। यहाँ सम्पूर्ण हाम्रा नेवा खलका नेवा सबैजनालाई यहाँ सबैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूले यहाँ धैर्यता साथ बसिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
साधना बेला तथा शुभकामना आदान प्रदान साथसाथै सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हामीले यति लामो समयसम्म आयोजकको तर्फबाट राखिरह्यौँ, यसमा हामी क्षमा प्रार्थी छौँ।
यस कार्यक्रम सञ्चालन गर्दा अर्थात् कार्यक्रम सञ्चालन गरिरहँदा र कार्यक्रममा चलाइरहँदा कुनै जानी वा नजानी गल्ती वा भुल हुन सक्छ। यदि गल्ती भएको भए सुधारी दिनुहुनेछ भन्ने र गल्ती सुधारको निमित्त सुझाव पनि दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। र यति भन्दै यस कार्यक्रमको आफ्नो मन्तव्य सहित कार्यक्रमलाई समापन गरिदिनु हुनको निमित्त म आजका सभापति एवं यस संगम नेवा खलका सभापति श्री टेकबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। र अतिथिगणहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरू बसेको ठाउँबाट नउठिदिनु पनि अनुरोध गर्दछु, किनभने हाम्रो आयोजक कमिटीले तपाईहरूलाई सगुन यहीँ नै ल्याइदिने बाचा पनि म अनुरोध गर्दछु र यही नै बसिदिनु पनि अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम आज नयाँ वर्ष 73 सालको पावन अवसरमा यस संगम नेवा खल चापाघाटको निमन्त्रणा स्वीकार गरी संगम नेवा खलको तेस्रो वार्षिक उत्सवमा आउनुहुने व्यास नगरपालिका अन्तर्गत गुठी समन्वय समितिका अध्यक्ष प्रमुख अतिथि क्याप्टन सूर्यकुमार श्रेष्ठ मल्लज्यू र विशिष्ट अतिथि श्री शङ्कर नारायण श्रेष्ठज्यू लगायत सम्पूर्ण गुठीबाट आउनु भएको गुठी अध्यक्ष तथा गुठी प्रतिनिधिज्यूहरू, मिलन गुठी अध्यक्ष तथा संगम नेवा खल उपाध्यक्ष नासु श्री विशन कुमार श्रेष्ठज्यू, मानुङ गुठी अध्यक्ष तथा संगम नेवा खल कोष अध्यक्ष सुबेदार श्री रामकाजी श्रेष्ठज्यू, दबुङ चण्डीदेवी गुठी उपाध्यक्ष तथा यस भवन, यो अगाडिको भवन है, यस भवन निर्माण समितिका उपाध्यक्ष श्री काजीमान श्रेष्ठज्यू, दबुङ चण्डीदेवी गुठी सचिव श्री चण्डीदेवी गुठी सचिव आर्थिक समन्वय समितिका संयोजक श्री कृष्ण कुमार श्रेष्ठज्यू लगायत गुठी समिति ज्यूहरू, संगम नेवा खल सचिव श्री सन्त कुमार श्रेष्ठ लगायत संगम नेवा खल समितिज्यूहरू, यस भवन निर्माण समितिका कोष अध्यक्ष आर्थिक अनुगमन श्री का सदस्य श्री विष्णु कुमार श्रेष्ठज्यू तथा उपस्थित आमा समूह, विभिन्न आमा समूहका अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, साथै साना साना नानी बाबुहरूमा मेरो मङ्गलमय शुभकामना, नयाँ वर्षको सफल रहोस्, सुस्वास्थ्य रहोस्। म धेरै कुरा भन्न चाहन्न, सम्पूर्ण कुराहरू प्रवक्ता साथीहरूले भनिसकेको छ, समय पनि भिड्किँदै गइसकेको छ, मानिसहरू पनि धेरै उपस्थित के अरे यताउता लागिसकेको हुँदा धेरै कुरा भन्न म चाहन्न। अब हामी संगम नेवा खल तेस्रो वर्ष पुरा गरी चौथो वर्ष प्रवेश गरेका छौँ। यसरी नै सदादिन मिलिजुली अगाडि बढ्दै रचनात्मक काम गर्दै जाउँ भन्ने कामना गर्दछु। हाम्रो एउटा शब्द के छ भने सङ्गम भन्ने कुरा चाहिँ पनि अलिकति अर्थ बुझ्नुपर्छ। सङ्गम भनेको के हो भने हामी धेरैजनाहरू जुटी काम गर्ने एउटा समूहलाई सङ्गम भन्दै गर्दछौँ। भन्दै मेरो छोटो कुरा यही अन्त्य गर्दै यो संगम नेवा खलको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस सभा पनि यही विसर्जन गर्दछु। धन्यवाद।